तपाईँको तराई विकास सञ्चार केन्द्र नेपालले जन्मदिनलाई चाहिँ सत्कर्ममा जोडौँ भन्ने अभियान ल्याएर चाहिँ तपाईँ मार्फत चाहिँ अहिले वृक्षारोपण ठाउँ ठाउँमा गरिरहनु भएको छ होइन जन्मदिनमा। अब यो अभियान तपाईँको कहाँ पुग्यो?
आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले भन्नुपर्छ, हो के कुरा के त भन्दाखेरि हामी जन्मिँदा चाहिँ तपाईँको अक्सिजन लिएर यो धरतीमा हामी टेक्छौँ। अक्सिजन नभयो भने हाम्रो प्राणै रहँदैन। जन्मिँदाखेरि हामी अक्सिजन लिएर धरतीमा हामीले टेक्यौँ, तर भयो के त भन्दा हामी जन्मेको दिन सम्झिँदा, जन्मदिन मनाउँदा हामी के गर्छौँ, आजभोलि यसले चाहिँ अलिकति व्यापकता पाएको छ, हामी केक राख्छौँ अगाडि होइन, त्यसमा चाहिँ मोमबत्तीहरू राख्छौँ, क्यान्डलहरू राख्छौँ, अनि त्यहाँ बत्ती बाल्छौँ र फू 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 गर्छौँ र त्यहाँ कार्बन डाइअक्साइड आउँछ, त्यो निभेपछि त्यो हामी खान्छौँ, त्यो लिन्छौँ, ग्रहण गर्छौँ। भने जन्मिँदाखेरि अक्सिजन लिएर हामी जन्मिने त्यो दिन सम्झिँदा हामी के गर्ने भयौँ त भन्दा हामी चाहिँ कार्बन डाइअक्साइड लिने भयौँ। कस्तो उल्टो ल भन्नुहोस् त, आफैलाई अन्याय गऱ्यौँ। हामी अक्सिजन बिना बाँच्न सक्दैनौँ, अक्सिजनको महत्त्व कति छ भनेर मैले भनिरहनु पर्दैन। भनेपछि हेर्नुहोस् त, कोभिडको समयमा अक्सिजनको लागि मान्छे कस्तो भयो, यो संसारमा 8 अरब जनता बिचमा चाहिँ चलेको कोलाहल हेर्नुहोस् त, अक्सिजन अक्सिजन भनेका छौँ, अस्पताल सबै ठाउँमा अक्सिजनको खोजी। हामी प्रकृतिले त स्वत त्यसै दिइरहेको छ यो वरदान, तर यो वरदानमा हामीले बुझेनौँ के, बुझिरहेका छैनौँ। र त हामी केकको यो संस्कृति अहिले बढिरहेको छ, केक, क्यान्डल। र त्यो सँगै यहाँलाई म भन्न चाहन्छु, जन्मेको दिन हामी गर्छौँ, त्यो गुलियो खान्छौँ। त्यहाँ चाहिँ अहिले यहाँहरूले थाहा पाउनु पनि भयो होला, अहिले पेपरनिल भन्ने एउटा केमिकल हुन्छ हेर्नुहोस् त, त्यो केकमा, त्यो धेरै खायो भने स्वास्थ्यलाई हानिकारक छ, बच्चाहरूलाई त असाध्यै ठुलो हानिकारक हुने, त्यसले हड्डी लगायतका शारीरिक अरूमा चाहिँ एकदमै असर पुर्याउँछ त्यस्तो केमिकल। भनेपछि अक्सिजनले त रगतहरू शुद्ध बनाउँछ, शरीरलाई चाहिँ स्फूर्ति दिन्छ, हरेक अक्सिजन जति बढी शरीरमा भयो त्यति राम्रो हुने। तर हामी जन्मेको दिन सम्झिँदा त्यो चाहिँ पेपरनिल खाइराखेका छौँ र अनि तपाईँको कार्बन डाइअक्साइड खाइराखेका छौँ मोमबत्ती फुकेर। भनेपछि यो हामीले न्याय गरेनौँ। यो आम मानिस बिचमा यो पुर्याउनुपर्छ, हामी नेपालीमा मात्रै होइन विदेशमा पनि पुर्याउनुपर्छ भन्ने मान्यताका साथ यसलाई सुरुवात गर्नुपर्छ, यो अभियानको रूपमा अगाडि बढ्नुपर्छ भनेर मैले सुरु गरे पनि यो आम मानिसको चाहिँ एउटा साझा चाहिँ अवधारणा बन्नुपर्छ भन्ने मान्यताका साथ यसलाई अगाडि बढाइराखेका छौँ। यो अगाडि गइ पनि रहेको छ। र यो म यो तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु, यो आम नेपाली दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु, वास्तवमा यो एउटा प्रकृतिलाई न्याय गर्ने कुरा मात्रै नै आफैलाई न्याय, आफ्नो शरीरलाई न्याय गर्छौँ। र यो पाटोमा म अर्को पनि यहाँलाई अनुरोध गर्न चाहन्छु। के अनुरोध गर्न चाहन्छु भने अहिले तपाईँको समाजमा म जन्मदिन मनाइरहँदाखेरि मैले केक ठुलो सानो होइन, एकदम प्रतिस्पर्धा हामी गर्दछौँ केकमा पनि। अहिले पछि जति पछि भइरहेछ होइन, अहिले ठुलो खालको केक भन्छौँ, ठुलो केक किन्ने नाममा अनि भड्किलो अर्को जन्मदिन मनाउने नाममा हामी खाना हुने नहुने अल्कोहल खाइरहेका छौँ र शरीर पनि बिगारिरहेका छौँ। त्यो तपाईँको बर्थडेको केक पनि खाएको छौँ, शरीर बिगारेका छौँ, अनि अल्कोहल पनि खान्छौँ, खुसी भएको दिनमा त्यो झन् पेय पदार्थ खान्छौँ, आफ्नो किडनी लगायतका अरू स्वास्थ्यहरूलाई बिगारिराखेका छौँ। र त्यति मात्रै गरेका छैनौँ। मेरो घरमा मैले जन्मदिन मनाइरहँदा मनाउँछु र छेउछाउमा मैले अल्कोहल खाएको मेरो बच्चाहरू, मेरो परिवारहरूले देखिरहेका छन्। मेरो भविष्यहरूलाई पनि के गरिरहेको छु भने मैले बिगारिरहेको छु। खाँदा हुने रहेछ, यो अल्कोहल त खानुपर्ने चिज रहेछ, यी सबै कुरा गर्नुपर्ने रहेछ भनेर हाम्रो संस्कृति पनि, हाम्रो त अर्को पुस्तालाई पनि हामीले बिगारिराखेका छौँ। अब बच्चालाई हामी खानुहुन्न, नगरियो बाबु भन्छौँ, आफू चाहिँ खान्छौँ, पेय पदार्थ खान्छौँ, अरू खान्छौँ। त्यो बाबु पनि बाहिर जान्छ, विभिन्न खालका चाहिँ दुर्व्यसनीहरूमा पर्छ। भनेपछि हामीले त्यो पुस्तालाई पनि बिगार्यौँ। त्यति मात्रै होइन, म त मैले सक्ने मेरो घरमा मैले त्यो मनाइरहँदाखेरि, मेरो घरमा मैले बर्थडे मनाइरहँदा मेरा बालबच्चा सबै राखेर अलि ठुलै ढङ्गले, भड्किलो ढङ्गले जन्मदिन मनाइरहन्छु। तर मेरो घर नजिकै बस्ने, मेरो कोठा तल बस्नेलाई पनि के हुन्छ त भन्दा त्यो भाडामा बस्ने एउटा सानो बच्चा बाल मस्तिष्कले पनि यसो हेर्दा पनि ओहो मेरो घरमा पनि भइदिएको भए अथवा मैले पनि सक्ने भए म पनि यो गर्थेँ भन्ने खालको भड्किलो चाहिँ संस्कृतिले चाहिँ उसको मानसिक असर पनि परिरहेको छ। भनेपछि एउटा समाजमा चाहिँ एउटा मानसिक असर बनाउने, आफ्नो भविष्यलाई चाहिँ तपाईँको बिगार्दै जाने र आफ्नो शरीर पनि बिगार्दै जाने, त्यो एउटा यस्तो गलत संस्कार चाहिँ हामीले सुरु गरेका रहेछौँ। यो संस्कार हुन्न। नो केक जन्मदिनलाई चाहिँ सत्कर्म अभियान अन्तर्गत वृक्षारोपण गरौँ, अथवा अरू खालका चाहिँ समाजमा अरू सुधार, अनाथहरू, बिरामीहरू, विभिन्न चाहिँ देवालयहरू, यस्ता ठाउँमा पुगेर हामीले अरू सत्कर्महरू पनि गर्न सक्छौँ। दुर्गममा पुगेर हामी तपाईँको लाइब्रेरीमा, पुस्तकालयमा चाहिँ पुस्तकहरू हस्तान्तरण गर्न सक्छौँ। हामी अरू खालका धेरै कामहरू पनि गर्न सक्छौँ। यो सत्कर्मको अभियानहरू विभिन्नहरू छन्, हामी यसरी जान सक्छौँ। चक्लेट बाँडेर दाँत किराले खुवाउनुहुन्न बच्चाहरूलाई। त्यो जन्मदिनमा अहिले हरेक ठाउँमा चाहिँ चक्लेट पनि बाँड्ने, बर्थडेमा केक काट्ने खालको छ नि त। चक्लेट दिन्छौँ, त्यो सबैलाई बिगारिरहेछौँ। त्यो गुलियोले हरेकको दाँतहरू, बालबच्चाहरू हेर्नुहोस् त, विद्यालयमा आज तिम्रो बर्थडे, सबै साथीलाई चक्लेट बाँड भनेर घरबाटै हामी दिएर पठाउँछौँ भनेपछि हाम्रो त्यो संस्कार राम्रो हो होइन नि। तिमी राम्रो गमलामा फुल रोप नानी, आज तिम्रो बर्थडे हो भन्यो भने एउटा सानो सुन्दर फुलहरू त्यहाँ रोपिदिँदा त्यो फुलिरहन्छ। ऊ पनि विद्यालयबाट आउँदा सानो नानी विद्यालयबाट फर्किँदा मैले रोपेको फुल कति प्राउड हुन्छ, कति राम्रो। घर परिवारले हेर्दा हो मेरो नातिले, मेरो छोराले, मेरो छोरीले यो रोपेको कति सुन्दर छ भन्छन्। तनावै भएको बेलामा पनि तनाव एउटा बिसाउने ठाउँ हुन्छ। भनेपछि यस्तो किन समाज रूपान्तरण किन यसरी नगर्ने भन्ने हिसाबले हामीले यो अभियान सुरु गरेका छौँ।